सांसदहरूले सर्ट सेलिङ, नयाँ वित्तीय उपकरण कार्यान्वयन, बजारमा संस्थागत लगानीकर्ता विस्तार, बैंक तथा पुँजी बजार बीचको समन्वय, लगानीकर्ताको विश्वास अभिवृद्धि तथा नीतिगत स्थायित्वमा पनि जोड दिएका थिए। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विदुषी राणाले नेपालमा 79 लाख डिम्याट खाता र 70 लाख भन्दा बढी मेरो सेयर प्रयोगकर्ता हुँदाहुँदै पनि बजारको मार्केट डेप्थ र तरलता सीमित रहेको बताइन्।
एउटा प्रश्न मेरो के भने हामी पुँजी बजारलाई केवल सेयर किनबेचको प्लेटफर्म जस्तो गरेर मात्रै नहेरेर नेपालको आर्थिक विकासको इन्जिन बनाउन चाहन्छौँ र तपाईँको नेतृत्वमा आगामी 3 वर्षमा पुँजी बजारले नेपालको उत्पादन, रोजगारी र लगानी वृद्धि गर्न के फरक परिमाण देखाउनेछ भन्ने प्रश्न गर्न चाहन्छु। धन्यवाद।
नेकपा एमालेका सांसद डाक्टर पुष्पराज कँडेलले आइपिओ र राइट सेयरिङ स्वीकृतिमा ढिलाइ भएको बताए। सयौं कम्पनी पाइपलाइनमा रहेको उल्लेख गर्दै उनले स्वीकृति प्रक्रियालाई छिटो बनाउन आग्रह गरे। नेपालको पुँजी बजारले अझै उत्पादनशील क्षेत्रमा पर्याप्त लगानी परिचालन गर्न नसकेको उनको भनाइ छ।
समग्र लगानीकर्ता अथवा सामान्य जनताको चाहिँ जसले लगानी गर्ने हो, जसले त्यसलाई सुरुवात गर्ने हो, त्यो सुरुवात गर्ने प्रतिको विश्वास चाहिँ कमजोर भएको म ठान्दछु। यसलाई अलिकता सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने चाहिँ मलाई लाग्छ।
नेपाली कंग्रेसका सांसद नरेन्द्र केरुङले निजी क्षेत्र र लगानीकर्तामा सरकारप्रतिको विश्वास कमजोर बन्दै गएको बताए। सेयर बजारमा आएको निरन्तर गिरावटले निराशा बढाएको उनको भनाइ छ।
निजी क्षेत्रमाथि निजी क्षेत्र किन हामीसँग विश्वस्त हुन सकिरहेका छैनन्? हामीसँग लगानीको वातावरण पनि छ भनौँ, अब स्टेबल गभर्मेन्टको हामीले अपेक्षा गरेकै छौँ, छ पनि वातावरण। यो सबै हुँदाखेरि पनि अहिलेसम्म हिजो अस्तिको दिन चाहिँ अब यहीसँग सम्बन्धित साथीहरूले फोन गर्नुभयो, अत्यन्तै धेरै हाम्रो मार्केट डाउन भयो। यो
नेपाली कम्युनिस्ट पार्टीका सांसद परशुराम तामाङले बैंकिङ प्रणालीमा तरलता पर्याप्त हुँदा पनि बैंक र पुँजी बजार दुवै सुस्त हुनुको कारणबारे प्रश्न उठाए। उनले विगतमा धेरै लगानीकर्ता र प्रवर्तक असफल भएको उदाहरण दिँदै अहिलेको सबैभन्दा ठूलो चुनौती र समाधानका लागि बोर्डको नयाँ कार्यदिशा स्पष्ट पार्न आग्रह गरे।
यो बैंक र यो क्यापिटल मार्केटको मैले खालि अलिकति सम्बन्ध मात्रै जान्न खोजेको। अब लिक्विडिटी यतिका धेरै थुप्रिया छ, यता पनि चलेको छैन उता पनि चलेको छैन, यो रहस्य के हो? किनभने एकातिर त चल्नु पर्थ्यो नि, कि ब्याङ्क चल्नु पर्थ्यो कि यतापट्टिको होइन यो धितोपत्र यो बजार यो क्यापिटल मार्केट चल्नु पर्थ्यो।
नेपाली कंग्रेसका सांसद खड्गबहादुर बुढाले 2/3 नजिकको स्थिर सरकार हुँदा समेत पुँजी बजार अपेक्षा अनुसार सुधार हुन नसकेको टिप्पणी गरे। बजारमा चलखेल, कमजोर नियमन र स्वार्थ समूहको प्रभाव अन्त्य गर्न सेबोनले थप प्रभावकारी र कडाइका साथ नियामकीय व्यवस्था लागू गर्नुपर्नेमा जोड दिए।
वास्तवमा बिहानीले दिनको सङ्केत गर्छ भन्छन्। हिजोका दिनहरूमा अस्थिर सरकार हुन्थ्यो, बजारको अवस्था त्यस्तै थियो र नेपालको नेप्से माथि उठ्न सकेन भनौँला, एकछिनलाई हामी मानौँला। त अहिले स्थायी सरकार छ, झन्डै दुई तिहाई सरकार छ, तर बजारको अवस्था अत्यन्तै निराशाजनक छ। समग्र मुलुकको सबै क्षेत्रमा त्यति उत्साहजनक अवस्था छैन।
अर्थ समितिले पुँजी बजार, बैंकिङ क्षेत्र तथा वित्तीय प्रणालीसँग सम्बन्धित सांसदहरूले उठाएका विषयमा 10 दिनभित्र अध्ययन गरी प्रतिवेदन बुझाउन सरकारलाई निर्देशन दिएको छ। समितिले छलफलका क्रममा उठाइएका सबै विषयलाई समेटेर अध्ययन गर्न तथा कार्यान्वयन गर्न सकिने र नीतिगत रूपमा सुधार गर्नुपर्ने विषयलाई छुट्याई 10 दिनभित्र विस्तृत प्रतिवेदन पेश गर्न निर्देशन दिएको हो।
Extreme Energy Drink.